खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको दिक्तेलमा सवारी साधनको जोखिम बढेको समाचारहरू प्रकाशन प्रसारणपछि खोटाङ यातायात प्रालीले अबदेखि सडक छेउमा पार्किङ नगर्ने निर्णय गरेको छ। जेठ 24 गते खोटाङ यातायात प्रालीको संयोजनमा विभिन्न प्रालीमा आबद्ध बस, सुमो, अटो लगायतका व्यवसायीहरू र ट्राफिक प्रहरी सहितको सहभागितामा यस्तो निर्णय भएको हो। जिल्ला प्रशासन, प्रहरी, नगरपालिका, जिल्ला समन्वय समिति, यातायात व्यवसायी लगायत बीच हाइवे तथा मुख्य सडकहरूमा पार्किङ नगर्ने सहमतिलाई थाँती राखेको प्रालीले समाचारहरू प्रकाशन प्रसारण तथा चौतर्फी विरोध आएपछि यस्तो निर्णय गरेको यातायात प्रालीका महासचिव रामकुमार हिङमाङको भनाइ छ।
हिजो जुन मिडियाहरूमा आयो यातायात सञ्चालन र यसको पार्किङको सम्बन्धमा अत्यन्तै जटिल रूपमा खैलाबाइला मचिएको छ। यो विषयमा हामी पनि निकै गम्भीर भयौँ र आज नै हामीले यहाँ सञ्चालित भएका व्यवसायहरू, कम्पनी अथवा प्रालीका सवारी साधन धनीहरू त्यसका प्रतिनिधिहरूलाई बोलायौँ र ट्राफिक सहितलाई बोलाएर यहाँ एउटा हाम्रो खोटाङ यातायात प्राली यहाँको एउटा स्थानीय संस्था भएको हुनाले यसैको नेतृत्वमा एउटा घनीभूत छलफल राख्यौँ र आजैबाट यो जुन पार्किङहरू यत्रतत्र छन् यो पार्किङहरूलाई व्यवस्थित बनाउनको लागि पहिलो चरणमा मध्यपहाडी लोकमार्ग अन्तर्गत यो जुन रत्नपार एरियामा अल्छेढुङ्गादेखि रमिते डाँडासम्म र हस्पिटल चोक विशेष गरेर यसलाई चाहिँ क्लियर गर्नको लागि आजैबाट हामीले सडकमा गाडी नराख्ने र यदि गाडी राखियो भने उसलाई कारवाही गरेमा पनि हामी मन्जुर छौँ र यसको लागि ट्राफिक सरहरूले चाहिँ यसलाई विशेष भूमिका निर्वाह गर्ने र यात्रु चढाउन र झार्नको लागि कम्तीमा 5-10 मिनट टाइम दिने र त्यो गाडी रोकुन्जेलसम्म चाहिँ चालक चाहिँ दुर्घटना हुने भएको हुनाले स्ट्रिङमै बसिरहने र त्यहाँबाट बाहिर जान नमिल्ने गरेर हामीले एउटा निर्णय गरेका छौँ र यसलाई मलाई लाग्छ कार्यान्वयनको पक्षमा जाने, हामी त निर्णय गर्ने, यसलाई कार्यान्वयनमा लाने भन्ने चाहिँ हामीलाई लाग्छ ट्राफिकबाटै हो। र अर्को पनि एउटा हामीले निर्णय गरेका छौँ आज, हामी व्यवसायी सिर्फ कमाउने मात्र होइन, सेवा पनि गर्ने हो र विकासको लागि अगाडि बढ्नु पनि पर्छ भन्नाले गर्दा म एउटा कार्यपालिका सदस्य पनि हो, नगर कार्यपालिका सदस्य हो रूपाकोट मजुवागढी नगरपालिकाको। त्यो कारणले गर्दा अल्छे ढुङ्गादेखि जुन रमिते डाँडासम्म अथवा ग्यारेज आसपाससम्म अत्यन्तै फोहोर भएको हुनाले गर्दा यो आउँदो शनिबार चाहिँ 7 बजेबाट सरसफाइ अभियान गर्ने र यहाँ सरसफाइ अभियानको लागि चालक, सचालक, सवारी धनी, ग्यारेजहरू, त्यो आसपासका होटल व्यवसायहरू सबैजना मिलेर सरसफाइ गर्ने र त्यसको लागि सबैलाई अपिल समेत गर्ने भन्ने हामीले एउटा निर्णय पनि गरेका छौँ आज।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलको आचार्य गाउँ र वडा नम्बर 2 सोल्माको डाँडा गाउँमा स्थानीयले निशुल्क उपलब्ध गराएको जग्गामा लाखौं खर्च गरेर बनाइएको बस पार्क उपयोगविहीन भएको, तर यातायात साधन भने सडकमा पार्किङ गर्दा सवारी दुर्घटनाको जोखिम बढेको स्थानीयले गुनासो गर्दै आएका छन्। दिक्तेलको किराँत चोक, अल्छेढुङ्गा, हस्पिटल चोक, बजारका विभिन्न क्षेत्र लगायतका ठाउँहरूमा यत्रतत्र गाडी पार्किङ गर्ने गरिएको गुनासो गर्दै आएका हुन्।